नमस्ते र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ लगभग 3-4 वर्ष अगाडि बनाएको थिएँ। हामी बुटोलबाट मस्यामसम्मको यात्राको यो भ्लगमा चाहिँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु।
आफ्नो गन्तव्यतिर लाग्यो होइन। यो चाहिँ सिद्धबाबाको बाटो हो, एकदमै दामी सेक्सी छ बाटो चाहिँ, सधैँ हिँडम हिँडम जस्तो हुन्छ यो बाटो देखेर। यो सानो सिद्ध बाबा बुटोलदेखि आउँदै गर्दाखेरि फर्स्ट सिद्ध बाबा यो पर्छ। Welcome to Palpa gate. यहाँदेखि हाम्रो पाल्पा सुरु हुन्छ, पाल्पा रोड। अब डेन्जर छ बाटो त, आम्मामा, पहिरो गर्ने ठाउँ झर्ला जस्तो छ केटा अल्छी, बहुत डेन्जर छ यार ठाउँ चाहिँ। Oh my God, oh my God, है कस्तो डर लाग्दो है, बेकारमा जस्तो लाग्यो मलाई त बाटो देख्दा त। यस्तो हिलो क्रेपी हिलो छ यार। अब बेला यो बाटो चाहिँ नहिँडेकै राम्रो रहेछ, त्यस्तो हिलो बाटो, त्यसमाथि पहिरो जाने बाटो। सिद्ध बाबा भनेको लगभग नेपालको नम्बर वानमा पर्छ पहिरो जानेमा। बाँच्नलाई क्याप्नलाई यो बाटो हिँड्न सकिँदैन है। बाटो पहिरो गएको यहाँ आइज एउटा पहिरो गएको, पहिरो झरेको झरै छ यार, डेन्जर छ डेन्जर। तर पनि कोसिस एडभेन्चर होइन। अब सिद्ध बाबा आयो हाम्रो ठ्याक्क पाल्पाको सिद्ध बाबा। यो सिद्ध बाबा यो तपाईँहरूले देखिरहनु भएको छ फेसबुकमा, युट्युबमा। यहाँ चाहिँ धेरै कुराहरू, यहाँ चाहिँ मायाको कुराहरू पुरा हुन्छ अरे। जय सिद्ध बाबा, जय भोलेनाथ। आजको यात्रा सफल होस् हाम्रो। यत्रो पहिरो गएको छ यार, डाँडा। ल गाइस, बल्ल बल्ल आधी बाटो आइसक्यो है, अझै आधी बाटो आइपुग्न बाँकी छ, अझै लगभग 1 घन्टा जति बाँकी छ। होप सो राम्रोसँग छिटै पुगिन्छ होला। ए यो है गाइस, हामी हल्का नास्ता गरेर फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ होइन। जे होला देखा जाएगा अब अगाडिको बाटो। केरा खाने भए यो जोडरमा आउनु होला, यस्तो दामी दामी सेक्सी सेक्सी केरा छ।
हामीले लिएर हिँडेको। यो जङ्गलीको हो, जङ्गली केरा हो।
यो जङ्गली केरा हो यो।
यो माथिको मालभोग,
यो के पो मालभोग।
मालभोग।
मालो पनि यो त ठुलो मालो रहेछ क्या, हाम्रो त यत्रो हुन्छ यार।
ठुलोवाला।
अब हामी सिधै
हाम्रो घरमा लगाएको त राम्रो त बुढी औँला आउँदा मोटो छैन यार।
हल्का मेरो मन दिन्छु। अब चाहिँ हामी यहाँबाट मर्स्याङ, हामी डुम्रे हुँदै डुम्रेबाट चाहिँ पश्चिम साइडमा पुल कटेर हामी चाहिँ मर्स्याङतर्फ जाँदैछौँ। आजको लोकेसन चाहिँ बेस्ट हुन्छ भन्ने एक्सपेक्टेसन छौँ। एक दुईवटा युट्युबमा देखेर चाहिँ हामी चाहिँ साथीहरू बुटोलबाट आज लागेका छौँ। Okay, check it out guys.
सुन्यौ होइन? Follow me. Let's go guys, let's go. Okay, ल हामी गन्तव्यतिर लाग्यो है। अब लगभग 1 घन्टाको बाटो छ अझै पनि। कस्तो ठाउँ छ अब त्यहीँ गएर बताउँछु, अहिले केही भन्न मिल्दैन। हामी पनि युट्युबमा हेरेर हिँडेको यो बाटो चाहिँ। त्यो ठाउँमा चाहिँ हामी युट्युबमा हेऱ्यौँ अनि राम्रो लाग्यो, अनि त्यो ठाउँमा हिँड्न खोज्ने प्रयास गरेको। हामी एकदम अन्योन छौँ, त्यो बाटो कसरी जाने कहाँ जाने केही थाहा छैन। अब सोध्दा सोध्दै हिँड्ने हो। चाहिँ बब्बाल पहिरो गएको रहेछ यो बाटो। ओए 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 ल गाइस, हामी डुम्रे भन्नेमा आइसक्यौँ है। अब यहाँबाट चाहिँ त्यो के डाँडा अरे, मस्याङ डाँडामा जाने क्रममा छौँ। मस्याङ डाँडा जाने बाटो आइसक्यो। यो मस्याङ डाँडा जानको लागि चाहिँ यो डुम्रे भन्ने ठाउँबाट लाग्नुपर्छ। ए यहाँ चाहिँ गेट पनि छ, गेट। यो डुम्रे ठाउँ भन्ने त्यहाँ यो डुम्रे भन्ने ठाउँ हो। यो
कहाँ छन् त?
यही त छ नि।
हामी मस्याङ डाँडाको लागि चाहिँ यो तिनौ गाउँपालिकाको गेटबाट हामी वार्ड नम्बर 6 मस्याङ पाल्पा
मर्स्याङै रहेछ हेर्न।
जन्ती लुङ्गा होमस्टे हार्दिक स्वागत गर्दछ अरे। यहाँबाट जाने होइन, यहाँबाट लाग्ने रे।
हेर्दा त हेर्दा पनि
कस्तो मजा आयो बाटो?
एकदम बाटो चाहिँ बिचबिचमा धेरै ठाउँमा पहिरो गयो रहेछ।
कस्तो थियो?
पहिरो भएर पनि होला अलिकति हल्का आउन त हल्का
होमस्टे भन्ने जन्ती होमस्टे।
गाह्रो पिरो भयो है तर
गाह्रो पिरो नै भयो। अब यहाँबाट लेसी होइन, हेरौँ अब कतिको बाटो छ। अगाडि माथि चरचरेबाट पनि जान्थ्यो अरे भन्ने कुरो गर्नुभयो।
हो र
खै अब यता चरचरे कता थाहै छैन।
थाहा छैन त चरचर त। ए सिधैबाट जानु न त चरचर भन्दा। खोइ त केटाहरू कहाँ हरायो यार। हामी अहिले कति बज्यो, कति बजी हिँडेको थियो भयो? हामी 12 बजी हिँडेको होइन, 12 बजी हिँडेको बुटोलबाट। अहिले चाहिँ ठ्याक्कै यो गेट थिम आउनलाई 1:42 भयो लगभग। नास्ता पनि खायौँ 10-15 मिनट। ल अबबाट हामी यहाँबाट सुरु हुन्छ हाम्रो मेन गन्तव्य। Let's see guys. यो पुलबाट यो तिनौ गाउँपालिका वार्ड नम्बर 6 यहाँबाट हामी लागिन्छ। बाटो लस्टै अफरोड रहेछ है। ठ्याक्कै त बुटोलको हाम्रो नुवाकोट छ नि, नुवाकोटको बाटो जस्तै रहेछ। यो मस्याङ जाँदाको बाटोमा पर्ने झर्ना। ओ दामी छ यार है। गाइस हामी त स्वर्गमा आइसक्यौँ
है।
यो। Oh, this is heaven, guys. This is heaven. Woo!
साह्रै उकालो।
बल्ल ला तानेकै हो यार मा स्कुटीले। यस्तो बाटो हेर न, सीता भाँसेको बाटो जस्तो छ यो, सब चिरिएको बाटो। ए भाइ म लोटे सोभार हो।
चोबार हो कि चोबार।
This is heaven guys. पुरै अफरोड हो। सकेसम्म बाइकमा आउनु होला होइन, बाइकमा सकेसम्म बाइकमा आउनु। यो बाटो चाहिँ स्कुटीमा अलिक गाह्रो हुँदो रहेछ।
त्यही पनि राइडर हुनुहुन्छ भने
त्यही पनि राइडर छ यहाँ, राउडिज ड्राइभर छ है हामीसँग, राउडिज पुरै बुटमा हो फेरि राउडिजहरू।
त्यसले गर्दा टेक्न चाहिँ अलि कम्फर्टेबल भएन।
अप्ठ्यारो भइसक्यो, सजिलो भयो। This is heaven. यो भेस्पा त कामै छैन।
नेपाल,
अन्त धन्नै आइयो कि होइन,
यो हो नेपाल।
त्यहाँ हेर्नु न
ओ ठुले ठुले अरे
पानी नखाएको त्यसले पिसाब गरेको।
क्या दामी ठाउँ छ यार, सिरियसली यार।
नजान नजान भएन घर।
अँ यार, म त घर जान्न हो आजको दिन त, आज यतै बस्नुपर्छ क्या हो। हो
क्याम्पिङ छ भने
दामी छ यार।
कतै क्याम्प छ भने बस्दिउँ यार।
क्याम्पिङ त हो नि त, क्याम्पिङ लेखेको थियो त, लेखेको त बोर्डमा।
कहाँ क्याम्पिङ कहाँ लेखेको थियो? लेख्नु त लेखेको थियो है।
अँ यो स्वर्गपुरी द्वार।
यो चाहिँ हाम्रो होइन अब बुटोलबाट कति 24 किलोमिटर होइन, 24 नै 18 किलोमिटर जस्तै लगभग
कति मिनट भयो यार? 26। हामी बुटोलदेखि 12 बजे हिँडेको।
15 किलोमिटर टाढा छ बुटोलबाट। अनि यहाँ चाहिँ अब सिधै त्यो डुम्रे खोलामा आएर पुल हुन्छ, पुलको दाहिने तर्फबाट सरर हिँड्यो भने मर्स्याङ्दी डाँडा, आनन्दको नेपालको दोस्रो सिक्किम,
मस्याङ्दी सल ल। अँ नेपालको होइन, यो सिक्किम हो, उता सेकेन्ड सिक्किम।
सेकेन्ड सिक्किम।
यो नेपालको ओरिजिनल सिक्किम हो।
फोटो खिचौँ न यो मिठो उसमा
उहाँ पुगिसकेको छ माथि डाँडामा। यो स्वर्गलाई नै मिस गर्नु भयो भने त कामै छैन। म तपाईँलाई हेर्न लाँदैछु। ए गरेर तानिरहेको छु स्कुटीलाई एक्लै, त्यही पनि पानी पर्ला पर्ला जस्तो छ। Let's see, जे होला होला। लाइफ is adventure, मजा आउँदैन लाइफमा किक भएन भने मजै आउँदैन नि यार, होइन? यति राम्रो ठाउँमा चाहिँ सजिलैसँग पुग्यो भने महत्त्वै हुँदैन नि त, होइन? सो गाइस, यो कामै छैन यो भेस्पा, हालत यस्तो छ स्कुटीको। सिक्किम आइपुग्यो बल्ल बल्ल। +10 छ होला।
घरलाई मिठो एउटै
त्यहाँ रोक न, मिल्दैन कि।
ऊ त्यसलाई
ऊ यहाँ एक्लै हाम्रो सानो घर रहेछ ऊ यहाँ।
चिटिक्कको
ओ my God, दामी छ यार घर हेर।
माथिको आकाश सर
आम्मा पुरै धुर्सी लागेको छ यार। ओ के स्वर्ग स्वर्ग जानलाई यो जिन्दगीमा भेस्पा नकिन्नु होला, यसले तान्दै जान्दैन यो बा। दाइहरूले राम्रो काम गर्नुहोस् है। ओए अफरोड भनेको अफरोडै हो यार। अहिले 2000 किलोमिटर आइयो होला माथि डाँडामा, होइन? हाइट 2000 हाइटमा आइयो होला कि अहिले त।
रहेछ त गाउँ
र गाइज फाइनली हामी यहाँ आइपुगेको छौँ मस्याङ डाँडा है।
मर्स्याङ डाँडा
एकदम मजा भ्यू पोइन्ट।
मिठो बस्नु पनि रहेछ।
हामी बल्ल बल्ल आइपुग्यौँ यो ठाउँमा।
के तल
फाइनली हामी ठ्याक्कै आइसक्यौँ।
हामी यहाँ छैन र
नै उता हो देखेको पारी गाउँमा। अब यता खानासाना बनाउनु लगाएर एक सर्ट यहाँ हालेर अनि उतातिर जाऊँ, ठ्याक्क उता घुमेर आउँदा यहाँ ठ्याक्क हुन्छ। के छ आज यतै बस्ने हो र?
मजा आयो,
त्यो के त्यो डाँडादेखि अलिकति तपाईँहरूले त्यो यो घर यो बस्ती देखेछ नि, यो दुई तिनवटा घर तिन चारवटा, त्यो चाहिँ ठ्याक्कै सोच्ने।
मजा आयो।
अनि त्यहाँदेखि ठ्याक्क पारी एउटा बाटो जस्तो
कस्तो लाग्यो?
एकदम रमाइलो। ठाउँ चाहिँ अहिले टपमा आइएको छ हामी होइन।
दामी भयो।
यो
मस्याङ डाँडा
मस्याङ डाँडा, हामी सेकेन्ड मस्याङ डाँडामा आएछौँ। फर्स्ट चाहिँ त्यो साइडमा छ अरे भन्नु।
ऊ त साइडमा फर्स्टमा।
हजुर
ओ my
उतो बाटो होइन, तलबाट हामी माथि उकालो चढेको थियौँ नि, ऊ तल
नै तल होइन, उ यहीँको तल।
उनीहरूको तल कि त्यहाँ एउटा थियो कि गर्मी लगभग खासै हुँदैन भन्दैन।
गाइस, फाइनली हामी मस्याङ डाँडा आयौँ। यो चाहिँ मस्याङ डाँडाको भ्यू पोइन्ट।
View point.
त पुगेन, म त बुटोल म पनि हिजो आएको।
बोल्नु न यहाँ
जस हामी यहाँ आउनु खोजेको हो, आइसक्यौँ है, आयौँ पनि, रमाइलो लाग्यो, एकदमै दामी स्वर्ग जस्तो ठाउँ छ।
यो तल भ्याकदेखि
म एकदम राम्रो पिसफुल, यो हेर्न सक्नुहुन्छ डाँडाहरू, घरहरू है, एकदम कुल छ यार, स्वर्ग जस्तो छ।
बसोबास छ।
हामी त्यहाँ 40 डिग्रीको गर्मी, यहाँ 10 हुँदा त कस्तो अचम्मै लागिरहेको छ, आफै सपना जस्तो लागिरहेको छ, सिरियसली सपना जस्तो लागिरहेको छ नि मौसम हेर्दाखेरि।
तपाईँलाई सही सर, तपाईँलाई कस्तो लाग्छ अहिले यहाँ आउँदा?
एकदम रमाइलो। अहिले चाहिँ म यही अलिकति बिजी छु होइन, तर ठाउँ चाहिँ एकदम दामी हो।
तपाईँले के गर्नुभएको छ यहाँ?
मौसमको कुरा
यो चाहिँ अहिले ड्रोन होइन।
हजुर,
After all I am a single pilot from Rupandehi.
कस्तो लाग्यो तँलाई यहाँ आउँदा?
बवाल लाग्यो। बवाल, चिसो चिसो
How you feel?
थकै लाग्यो अरे, बस्दा बस्दा बम पनि दुख्यो यार।
बवाल छ।
ल है गाइस, अब यो ठाउँ हो है, देख्नुभयो नि होइन। यहाँ आउनलाई धेरै लगभग 3 घन्टा लाग्यो यहाँ अहिले ठ्याक्कै 2 घन्टा बाटो।
2 घन्टा बाटो अफ रोडले गर्दा 1 घन्टै खाइदियो।
अब अपरोडले गर्दाखेरि 1 घन्टा नै खाइदिन्छ। एकदमै स्कुटीमा सकेसम्म नआउनु होला, बाइकमै आउनु होला, एकदम राम्रो हुन्छ।
चिसो छ मौसम।
मौसम त स्वर्ग, स्वर्ग के, पुरै स्वर्ग। एनिवे जति कुरा गरे पनि त्यस्तै हो होइन। दामी ठाउँ छ, मौसम दामी छ सर, यहाँ मास्क फ्री नै छ क्या यो ठाउँ त। मान्छे पनि एकदम कम छ, एकदम स्वर्ग। कुकुरहरू पनि मस्त चिल भएर बसेछन्, लास्ट चिल भएर बसेछन् कुकुरहरू पनि। हाम्रो सरले ड्रोनको अवलोकन गर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ हाम्रो सब सरले। एनिवे खुसी लाग्यो भिडियो हेर्नुभयो। तपाईँहरूलाई यो ठाउँमा आउन मन छ भने होइन, कहीँ कतै बुझ्नु भएन भने प्लिज मलाई चाहिँ कमेन्ट गर्नु होला, म बताइदिन्छु है। Bye, see you next video, have a good. Finally we are arrived है गाइस,
आज चाहिँ मलाई साँच्चीकै लागेको छ स्कुटी चाहिँ केटा
सही ठाउँमा आयो आज चाहिँ। मरमकोट पर्यटन विकास समिति 395 पाल्पा। अब हामी चरचरैबाट निस्किनुपर्छ है।
यहाँ त चर्च।
मिराङ लङ्गु डाँडा $5 हो।
अहिले म वीरेनजी तपाईँलाई ट्याटु झार देखाउँछु।
ट्याटु झार, ए
ट्याटु झार, यो झारको विशेष गरी सागरजी यो समातिदिन्छु, म झार लिएर आइदिन्छु। यो झारको चाहिँ अहिलेसम्म गाउँघरमा देखिएको, तर यसको नामाकरण कसैले नगरेको।
अँ ट्याटु झार,
यहाँ यसो ठ्याप्प गर्ने होला,
अनि यो झारलाई चाहिँ विशेष गरी अब मैले पहिला उस गरेको त होइन, त्यही पनि
आइया ओके छ त। अँ खोइ हेरौँ।
यहाँ
यो यसरी यहाँ राखेपछि ट्याक्क यो भयो ट्याटु झार।
गोरोमा ट्याट हानेपछि
रोक्नुहोस् है, यो ट्याटु झारमा अलि कम रहेछ।
ए त्यो स्ट्यान्डले त
अहिले बाक्लो निकाल्ने न।
ओके ठिक छ, ल
ठिक छ, यता मलाई
ल यता आउनुहोस्, यता यता आने यता आउने
हो, यता आउनु न।
सागर बुढा आउँछ।
कस्तो ट्याटु झार
आज यो ट्याटु झारको बारेमा विशेष गरी म तपाईँहरूलाई जानकारी दिँदैछु होइन। यो नर्मली के झार हो यसको मलाई थाहा छैन, तर मैले यसलाई राखिदिएको नाम ट्याटु झार। यसरी राखेर ट्याक्क राखिसकेपछि हामीले हातले यसरी अझै यसरी हानेपछि
राख्नु, दबाउनु दबाएपछि
दिएको गर्ने।
10,000को ट्याटु हान्नै पर्दैन। यो रह्यो।
यस्तो राम्रो पुरै बुट्टा मिस्टेक।
ए छर्लक्कै भयो यार। हामी 10 मिनट जति हिँड्नुपर्छ क्या है, हिँड्नुपर्छ
यहाँ फेरि गर्मी रहेछ।
गर्मी भएको त हिँड्दा हिँड्दा
बुटोलबाट आएर यार केटाहरू पनि
हो। सब बुढो केटाहरू छ अगाडि।
लु होला नि त,
लु हो, लु भएर बुढो भनिदिएको,
पाल्पा पनि लु नै हो।
त्यही त भने। अब हामी त जाँदैछौँ, 10 मिनट छ। बाटो त अफरोड हप्याक छ बाटो त, तर फेरि पनि भन्छु स्कुटीलेमा नआउनु होला, बाइकै लिएर आउनु होला। फाइनली हामी त्यो ठाउँमा आइपुग्यौँ जहाँ आउन मन थियो हामीलाई। युट्युबमा हेरेर जे होस् देख्न पाइयो। फाइनली जस्ट देखियो है यो डाँडा, दामी छ, स्वर्ग जस्तो छ। ल हेर्नुहोस्। हजुर यो तेजपत्ता यो हो र, ऊ यो डाँडा हो हामी जाने भनेको। ए हेलो एभ्रिवान, फाइनली हामी यो ठाउँलाई भेट्ने, फाइनली यो ठाउँलाई भेट्यौँ है। खुसी लाग्यो, यस्तो राम्रो ठाउँ छ। ओ my God, it's awesome के। एकचोटि तपाईँहरू आउनै पर्छ यो ठाउँ हेर्नलाई। पाल्पामा बुटोलदेखि यति नजिक यस्तो राम्रो ठाउँ छ भन्ने मैले सोचेको पनि थिएन। आज भेट भयो यो ठाउँ, भाग्यले चाहिँ जुरायो भन्नुपर्छ यो ठाउँ हेर्नको लागि। एकदम सिरियसली मलाई एकदमै मन पर्यो। शीतल त्यस्तै, डाँडा पनि एकदम दामी, लाइक सेक्सी छ है यो ठाउँ चाहिँ। उकालो रहेछ। ल हेर्नुहोस् भ्यू पाल्पाको। अब यो ठाउँ भाइरल हुन केही बेर लाग्दैन, किनकि it's Assam के, दामी छ यो ठाउँ चाहिँ, लास्टै मन पर्यो। टाइटानिक भ्यू भन्छ यसलाई। यहाँ मान्छेहरू आएर टाइटानिक स्टाइलको पोज दिन्छन्। देख्नुभयो, हाइवे नजिकै छ, हाइवे नजिकै छ त यार, हाइवे नजिकै छ, पाल्पाको हाइवे हो। देख्नुभयो, रामाकोट भन्छ यसलाई चाहिँ। It's Assam के। बाबा कुन डाँडा उहाँको? ऊ त टप हेर्नु त, ऊ टप, ऊ त टप, अँ ऊ त टप हो त।
त्यही हो,
ऊ यो अस्ति अघि हामी ऊ यो डाँडामा आएको, लाइक ऊ यो डाँडामा के देखेछ नि, यस्तो यस्तो देखेछ।
त्यो जुन बिचमा बुटो बुटो देखिएको यहाँको यो डाँडो
अँ यतापट्टिको, अँ यो कसको, यो बिचको बिचबाट सिधै हेर्नु त, झुम्म चाहिँ यतापट्टिको।
सिधै गयो, यतापट्टि बुटो झुम्म देखियो, यतापट्टिको
अँ अँ त्यो रेलिङ देखेँ कि मैले यहाँबाट, अलिकति रेलिङ देखिन्छ त।
डाँडा देख्यो कि रेलिङ? कसो यहाँ डाँडा देखियो रेलिङ यार,
यो साइडमा चाहिँ यो रुखको हो भने विद्या यार कस्तो नबताउनु हो क्या।
रेलिङ।
यहाँ आउने ढुङ्गा छ,
ओ राजा, उहाँको रेलिङ देखेछ,
यहाँको रेलिङ देखियो त।
आउन।
Oh my God, awesome view. हाम्रो त टायरको नम्बर होला बाटो बाटोमा।
चस्मा लाम न। मेरो स्विच अफ भएको मामासँग होला।
हेट, सेक्सी देखिन्छ स्काई त होइन।
यो गाउँको हामीले चटपट बियर सियर यहीँ ल्याएर
माथि माथि भन्नुहुन्थ्यो फेरि सरले, माथि त धेरै माथि आयो, दोकान नै देख्दैन।
एच
मासु ल
फेरि उतै लाग्ने छ्या,
यो टाढा फेरि हिलो छ अरे।
हिलो छ अरे।
जाम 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 हिलो होइन।
एकछिन यहीँ
कुन ठाउँ रे?
रामाकोट हो के भन्छ।
हिमाल देखिन्छ क्या यार बादलले।
ल गाइज, बुटोलदेखि 2 घन्टा लाग्ने ठाउँ हो यो। एकदमै दामी छ यो ठाउँ चाहिँ।
This is के अरे मर्साङ डाँडा, मर्साङ डाँडा है।
म मराङ पाल्पाको मस्याङ डाँडा हो यो। ल
त्यता सर लिएर न।
यो डाँडा हेर्न आउने रहर थियो, एकदमै रमाइलो लाग्यो, जे होस् मजा आयो। एडभेन्चर छ, बाटो पनि रमाइलो छ। तपाईँहरूलाई आउन मन भए चरचरेबाट पनि आउन मिल्छ अरे। अनि हामी यहाँ के 3 9 वार्ड नम्बर 6बाट आउन मिल्छ यो डुम्रेबाट। जस बाटो 1-2 घन्टा लाग्नै छ, किनभने बाटो अफरोड छ एकदम। स्कुटी सकेसम्म स्कुटीमा नआउनु होला, बाइकमा आउनु होला।
के भयो?
ओके गाइज, यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है please. See you in next video, bye bye.